विश्व अहिले कोरोना भाइरसको महामारीमा छ। 3,78,000 भन्दा बढी संक्रमित भएका छन् भने 16,800 बढीको ज्यान गइसकेको छ। 31 डिसेम्बरमा पहिलो पटक कोरोना संक्रमण देखिएको चीनको वुहान भने यसबाट मुक्त हुने चरणमा छ। तर चीनमै अर्को भाइरसको संक्रमण देखिएको छ। ग्लोबल टाइम्सका अनुसार युनान प्रान्तमा देखा परेको यो नयाँ भाइरसका कारण 23 मार्चमा एकजनाको ज्यान गएको छ। मृतक 32 वर्षका थिए र परीक्षणका क्रममा हान्टा भाइरस संक्रमणको पुष्टि भएको थियो। कामका लागि सान्डोङ प्रान्त पुगेका उनी चार्टर बसबाट सोमबार मात्र फर्किएका थिए। बसमा सवार अन्य 32 जनाको पनि परीक्षण गरिएको छ। सीडीसीको रिपोर्ट अनुसार यो भाइरस मुसाबाट फैलिन्छ। यदि कुनै व्यक्तिले मुसाको मलमूत्र वा र्याल छोएपछि अनुहारमा हात लगियो भने संक्रमित हुने खतरा रहन्छ। तर हान्टा भाइरस एक व्यक्तिबाट अर्कोमा सर्दैन। साथै संक्रमण भए नभएको पत्ता लगाउन 1 देखि 8 सातासम्म समय लाग्न सक्छ। यदि कोही व्यक्ति संक्रमित भयो भने ज्वरो, रुगा, बान्ता हुने जस्ता लक्षण देखिनेछ र संक्रमित व्यक्तिको स्वास्थ्य बिग्रिएमा फोक्सोमा पानी जम्मा हुने, श्वास प्रश्वासमा कठिनाई आउने हुन्छ। जनवरी 2019मा हान्टा भाइरसका कारण पाटागोनियामा 9 जनाको मृत्यु भइसकेको थियो। त्यसबेला 60 जनामा संक्रमण भएको र उनीहरूमध्ये 50 जनालाई क्वारेन्टाइनमा राखिएको थियो। उत्तर पश्चिमी चीनमा हान्ता भाइरसका कारण एक व्यक्तिको ज्यान गएको चर्चित पत्रिका ग्लोबल टाइम्सले जनाएको छ। ती बिरामीमा कोरोना भाइरसको परीक्षण नेगेटिभ देखिएको भए तापनि हान्ता भाइरसका कारण मृत्यु भएको जनाइएको छ। चीनको उत्तर पश्चिमी सानक्सी प्रान्तमा हान्ता भाइरसबाट एकजनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले सोमबार घोषणा गरेका हुन्। स्थानीय अस्पतालमा ती बिरामीको स्वास्थ्य परीक्षण गर्दा हान्ता भाइरसको न्युक्लिक एसिड पोजिटिभ देखिएको थियो।